तपाईँहरूको यहाँ गल्ती छ, यहाँ प्रब्लम छ, तपाईँहरूको यहाँ नै प्रब्लम छ। सरकार कसले ढाल्यो तपाईँलाई थाहा छ? माओवादी, राजावादी र रास्वपाले ढाल्यो। तिनीहरूको त्यो तिनटाको गुन्डाहरू छिरायो आन्दोलनमा।
तिनटाले, माओवादी, रास्वपा र राप्रपा, राजावादी, तपाईँहरूको पनि सहभागिता छ कि त्यसमा?
राजावादी हाम्रो त विज्ञहरू छ, हाम्रो टिममा गुन्डाहरू छँदै छैन। तपाईँलाई के लाग्छ प्रोफेसरहरू आएर सडकमा आएर आन्दोलन गर्छ? हाम्रो टिममा डक्टर मात्रै छ, इन्जिनियर मात्रै छ, प्रोफेसर मात्रै छ। को छ तपाईँ भन्नुहुन्छ डक्टर, इन्जिनियर, प्रोफेसर मध्ये को जान्छ सडकमा आन्दोलन गर्न? देश बनाउनलाई इन्जिनियर नै चाहिन्छ, पत्रकार चाहिँदैन। पत्रकारलाई हामीहरू ब्यानै गरिदिन्छौँ राजनीतिबाट। इन्जिनियरले फेरि इन्जिनियरले पनि मेयरमा मात्रै पाउने हो, सांसद पाउँदैन।
पाइएन। तपाईँले भनेअनुसार त बालेन त अब के अरे मेयरमा मात्रै सीमित भयो नि त, त्यसो भए होइन, योभन्दा अगाडि गएर पनि उनले गर्न सक्दैनन् भन्ने भयो।
यो मैले भनेको छ नि, यो ज्ञानतन्त्रको फर्मुला हो, यो विधिको शासन हो।
बालेन शाहहरू, रवि लामिछानेहरू होइन, अहिले नयाँ वैकल्पिक शक्ति भनेका उनीहरूलाई एक किसिमको अपेक्षा नेपाली जनताले अबको नेतृत्व गर्ने यिनीहरूले नै हो, अबको देश बनाउने भनेको यिनीहरू नै हो, युवाको जन आकाङ्क्षा अनुसार यिनीहरूले नै मात्रै काम गर्न सक्छन् भन्ने युवा पुस्ताको रोजाइमा पर्न सफल हुनुभएको छ उहाँहरू होइन। तर तपाईँ भन्नुहुन्छ
त्यो हाम्रो रिसर्च सेन्टर यदि फेल भयो भने उहाँहरूले यो देश चलाउनुहुन्छ, तर मलाई लाग्दैन कि हाम्रो रिसर्च सेन्टर अब फेल हुन्छ।
ए
हामीसँग यतिको साधन स्रोत छ, सक्यो, यिनीहरूको दिन सक्यो।
यदि तपाईँ सफल भयो भने यिनका दिन सकियो होइन त्यसो भए।
अब विज्ञहरू मात्रै आउँछ राजनीतिमा, अब खालि विज्ञहरू मात्रै आउँछ देशमा राजनीति गर्नलाई।
अनि उहाँहरूले के गर्ने?
पत्रकारले कि त पत्रकारिता गर्ने कि त खेतमा गएर काम गर्ने,
रवि लामिछानेले फेरि पत्रकारितामा फर्किनु पऱ्यो कि घरको काम गर्नु पऱ्यो होइन?
घरको काम गर्नु पर्यो।
बालेनले पनि त्यही,
बालेन इन्जिनियर छ, मेयरमा बाँच्न सक्छ,
फेरि अब दुईचोटि मात्रै बन्न पाइन्छ। अनि नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्तिको उद्देश्य बोकेर नेपालमा कल्कीवादको विशेष गरी अहिले प्रचारकै क्रममा छ र नेपालमा निःशुल्क स्वास्थ्य, शिक्षा र रोजगारसम्मको ग्यारेन्टीसहित उहाँहरू लागिराख्नु भएको छ।
त्यसपछि गयो।
हामी यही विषयमा समसामयिक अन्य राजनीतिक घटनाक्रम, वर्तमान नेपालको बदलिँदो राजनीति घटनाक्रम, विकसित राजनीतिक घटनाक्रमसँग पनि केन्द्रित रहनेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो तपाईँले एउटा किताब निकाल्नु भएको छ, यसको प्रचारमा पनि हुनुहुन्छ अहिले, नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति, यहीँबाट सुरु गरौँ। यो भने के हो? अनि धेरैलाई अब नेपालमा शिक्षा स्वास्थ्य निःशुल्क भन्यो भने जनताको माग त्यही हो, फेरि नेपालमा पनि जनता पनि त्यो चाहन्छन्, तर गरिदिने कसले? राज्यले भने त लामो समय भयो होइन, यो देशमा प्रजातन्त्र आयो, त्योभन्दा पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बहस पनि भयो लामो, फेरि केही समय अगाडि दुई चार दिन अगाडि मात्रै जेनजीहरूले ठुलो विद्रोह गरे, विश्वमा इतिहास रच्न सफल भए। फेरि पनि फेरि कता कता मुलुक फेरि पुरानै शैलीअनुसार अगाडि बढ्ने लगभग निश्चित जस्तै भइसक्यो। अब तपाईँले भनेको आर्थिक क्रान्ति र यो देशमा निःशुल्क स्वास्थ्य र शिक्षा कसरी सम्भव छ?
पहिला म थप्छु यहाँ, स्वास्थ्य शिक्षा मात्रै होइन, स्वास्थ्य शिक्षा र कानुन सेवा तिनवटै निःशुल्क हुनु पर्यो। किनभने यो देशमा कानुन एउटा माफियागिरीको सम्पर्क स्थल भइसकेको छ, न्याय बिकिरहेको छ यो देशमा। जबसम्म न्यायमा भ्रष्टाचार अन्त हुँदैन तबसम्म जनताले न्याय पाउन सक्ने छैन। त्यही भएर स्वास्थ्य, शिक्षा र कानुन तिनवटै निःशुल्क हुनु पर्यो। त्यसपछि मात्रै डक्टरहरूले, टिचरहरूले र वकिलहरूले माफियागिरी बन्द गर्नेछ र तिनवटै माफियागिरी बन्द हुनु पर्यो। र निःशुल्क भन्दाखेरि फेरि एक क्लासदेखि 10 क्लाससम्म मात्रै होइन, प्राथमिक उपचार केन्द्रमा मात्रै होइन, ठुलो ठुलो स्कुलमा, कलेजमा पिएचडी, एमबिबिएस, एमडी र मेडिसिटी जस्तो हस्पिटलहरू पनि निःशुल्क हुनु पर्यो। त्यो हाम्रो अभियान हो। यत्रो ठुलो हस्पिटलमा खालि धनीको छोराछोरी मात्रै उपचार गर्न जानु पर्नु भएन, गरिबको छोराछोरीले पनि त्यहाँ निःशुल्क उपचार पाउनुपर्छ। त्यो हाम्रो अभियान हो। यो फरक अभियान विश्वमा सबभन्दा फरक हो, किनभने विश्वमा अरू काहीँ पनि छैन यस्तो खाले स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क भएको देश नेपाल मात्रै हुन्छ पहिलो। र यो भइदिएपछि यो तिनवटा क्षेत्रमा जुन माफियागिरी छ त्यो पुरै अन्त हुन्छ र हरेक दुनियाँको हरेक देशमा रामराज्य आउँछ। दुनियाँको हरेक देशमा अहिले भ्रष्टाचार धेरै ठुलो प्रब्लम छ, भ्रष्टाचार पनि हट्छ र रामराज्य आउँछ। अनि दुनियाँको हरेक देशले आएर नेपालबाट ट्रेनिङ लिन्छ कि कसरी गर्नुभयो तपाईँहरूले, कल्कीवाद कसरी ल्याउनु भयो, र त्यही कल्कीवादलाई कपी पेस्ट गरेर अरूको देशमा जान्छ।
जस्तो अहिले नेपालमा त पुँजीवाद हाबी छ होइन, पुँजीवाद हाबी छ, भ्रष्टाचार मौलाउँदै छ झन् झन्, एक किसिमको ब्युरोक्रेसी नै त्यसरी चलिरहेछ होइन। एउटा प्रधानमन्त्री फेर्दैमा अथवा सरकार फेर्दैमा भ्रष्टाचार अन्त्य हुने सम्भावना पनि कम छ। तपाईँले भनिराख्नु भएको छ पुँजीवादकै अन्त्य, यसो यसो भनिरहँदा चाहिँ यहाँ गर्न दिन्छन् र बाहुल्यता त पुँजीवादीहरूको छ नि त नेपालमा, अब छैन?
थियो, अब छैन, थियो, मऱ्यो।
तपाईँलाई विश्वास छ?
त्यो पुँजीवादीहरूको जुन कन्ट्रोलमा भएको पपेट गुन्डा रावणहरू मरिसक्यो, तिनैजना मरिसक्यो। अब तिनीहरूको शक्ति खत्तम भयो। यो जेनजीले सबैजनालाई मारिदियो। यो पुँजीवाद हटाउनलाई मैले 3 वर्षदेखि ट्राई गरिरहेको थिएँ नेपालमा, तर नेपाली कङ्ग्रेस एमाले र माओवादीले मलाई अगाडि बढ्न दिइरहेको थिएन।
होइन, तिनजना जस्तो ओली, देउबा र प्रचण्ड मात्रै हटेका हुन् नि, काङ्ग्रेस, एमाले, माओवादीका पुँजीवादीहरू त छँदैछन् नि भने क्या,
अनि पुँजीवादीहरू बिना ओली, देउवा र प्रचण्डका उनीहरू निष्क्रिय हुन्, उनीहरूको शक्ति केही पनि छैन।
उनीहरू सकिएसँगै सबै सकिन्छन् भन्ने हो।
अब सकिन्छ, उनीहरूको शक्ति एकदमै कम भइसक्यो, नगण्य भइसक्यो। हो, सरकारमा उनीहरूको शक्ति छैन। तपाईँले बुझ्नुपर्छ, नेपालमा पुँजीवाद होइन, नेपालमा क्रोनी क्यापिटलिजम छ, क्यान्सर लागेको पुँजीवाद हो। जापानमा पुँजीवाद छ, तर जापानको सरकारलाई व्यापारीले चलाउँदैन, नेपालको सरकारलाई व्यापारीले चलाउँछ। त्यही भएर यहाँको क्यान्सर लागेको पुँजीवाद हो, जापानको असली पुँजीवाद हो।
अब जस्तो तपाईँले निःशुल्क स्वास्थ्य शिक्षा होइन कानुन भनिरहँदा चाहिँ यहाँ त ठुला ठुला व्यापारिक अखडाहरू छन् होइन, जस्तो शिक्षामा पनि व्यापारीकरण छ, तपाईँले देखिराख्नु भएको छ, यहाँ ठुला ठुला निजी विद्यालयहरू छन् होइन, ठुला ठुला निजी हस्पिटलहरू छन्, तिनको अन्त्य कसरी सम्भव छ?
र कानुन रुन्छन् तिनीहरू, रुन्छन् त अब सबैजना रुन्छन्।
तपाईँको योजना के हो क्या ठ्याक्कै तिनको अन्त्य गर्नका लागि?
हामीहरू अलि कल्कीवादमा के हो फरक भन्दाखेरि कसैको बिजनेस नखोस्ने, कसैको सम्पत्ति नखोस्ने, सबै कसैको पैसा पुँजी नखोस्ने, किन्ने मोडमा हामी आएका छौँ। नेपालमा हामी पहिला ब्याङ्कहरू सबै बन्द गर्छौँ, सरकारी ब्याङ्क बनाउँछौँ सबैलाई, प्राइभेट ब्याङ्क सबै बन्द भइसकेपछि र नेपाल 100% क्यासलेस भइसकेपछि अहिले 8,000 अर्ब रुपियाँ बजारमा छ, त्यसमध्ये 7,000 अर्ब प्राइभेट ब्याङ्कमा छ, 700 अर्ब तपाईँको हाम्रो नेताको घरमा क्यास छ। नेपाललाई 100% क्यासलेस र नेपाललाई 100% प्राइभेट ब्याङ्कलेस गरिदियो भने सबै पैसा सरकारको ब्याङ्कमा आउँछ। त्यसपछि हामी डिपोजिटमा इन्ट्रेस्ट रेट 0% गरिदिन्छौँ। त्यसपछि सरकारले ब्याज तिर्नु पर्दैन भने सरकारले त बिना ब्याजको 8,000 अर्ब रुपियाँ पाउनु भनेको धेरै ठुलो कुरो हो। त्यसपछि जति प्राइभेट ब्याङ्क छ, जति हस्पिटल छ, जति स्कुल छ, सबै गएर किनिदिने हो,
ए तपाईँहरू किनिदिने,
किनिदिने, खोज्ने होइन, किनिदिने।
जस्तो उहाँहरू विस्थापित नगर्ने होइन उहाँहरूलाई, त्यो तपाईँहरूको स्वामित्वमा लिने भनेको
विस्तार सरकारको स्वामित्वमा, हाम्रो होइन, सरकारको स्वामित्वमा राष्ट्रियकरण हुनु पर्यो सबैको, तर तिरेर खोसेर होइन,
भनेको उहाँहरूको लगानी चाहिँ तपाईँले दिने भयो होइन, राज्यले दिने भयो उहाँहरूलाई।
दिने, राज्यले दिने हुन्छ,
जस्तो म निजी विद्यालयको सञ्चालक छु भने मैले जति पनि निजी विद्यालयमा लगानी गरेको छु त्यो बापत फिर्ता पाउने अनि त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने,
त लगानी छ फिर्ता पाउनु हो। हो,
त्यो अनुसारको पुँजी पनि त हुनु पर्ला नि त राज्यसँग अथवा।
अहिले भर्खर भनिसकेँ मैले, 8,000 अर्ब रुपियाँ आउँछ। प्राइभेट ब्याङ्कहरू सबै बन्द भयो भने र नेपाल क्यासलेस भयो भने सरकारसँग अटोमेटिक 8,000 अर्ब रुपियाँ आउँछ।
अब आर्थिक क्रान्तिको कुरा छ होइन, आर्थिक क्रान्ति कसरी सम्भव छ नेपाल जस्तो मुलुकमा?
क्रान्ति आइसक्यो, यो जेनजीले ल्याइदियो। मेन मुद्दा त्यही थियो, यो 3जना रावणलाई हटाउने नै सबभन्दा बढी ठुलो मुद्दा थियो, त्यो त हटिसक्यो।
त्यो तिनजना हटाएको भरमा अब आर्थिक क्रान्ति आयो भनेर विश्वास गर्नुपर्ने?
आउँछ, अब आउँछ, अब आउँछ। अब जनतामा मैले बोल्ने मौका पाइरहेको छु। मैले 2 वर्षदेखि अभियान चलाइरहेको थिएँ, तर मैले यसरी मिडियाहरूले ल्याएर बोल्ने मौका पाएको थिएन, मलाई बोल्नै दिएको थिएन।
तपाईँलाई अवरोध गरेको थियो होइन?
हो, अवरोध भएको थियो।
तपाईँले कहिल्यै सहकार्य गर्नुभएको थियो तत्कालीन सरकार होइन अथवा तत्कालीन सरकारका प्रमुखहरू?
सबैजनासँग मैले ढोलिसकेको छु। एमालेको सरकार बेलामा एमालेलाई ढोगेँ, कङ्ग्रेस सरकार भएको बेलामा कङ्ग्रेसलाई ढोगेँ, माओवादी सरकार भएको बेला माओवादीलाई ढोगेँ। कसैलाई पनि यो चाहिएको छैन व्यवस्था यो, किनभने क्यासलेस हुनुको मतलब भ्रष्टाचार पुरै अन्त हुन्छ, नेताहरूको घरमा भएको सबै पैसा खोसिन्छ, त्यो त मान्दैन उनीहरूले। हेर्नु, तपाईँको एउटा स्कुलबाट कमाइ अर्बौँ रुपियाँ आइरहेछ भने पुँजीवादी हो तिनीहरू।
उहाँहरू त पुँजीवादी भयो नि, उहाँहरूले मान्ने कुरै भएन पुँजीवादका विरुद्ध कोही आयो भने।
सबै हस्पिटलमा सबै स्कुलमा उनीहरूकै लगानी हो, पैसा कमाइ तिनीहरूलाई पाइरहेछ।
ठिक छ जय सर, अब अहिलेको अन्तरिम सरकार बनाएको छ जेनजीको विद्रोहपछि होइन, त्यसले तपाईँका माग अथवा तपाईँले भनेको कुरालाई स्वीकार गर्छ त अहिलेको अन्तरिम सरकारले? विश्वास छ तपाईँलाई?
जेनजीलाई यही काम गर्नको लागि सरकारमा ल्याइएको हो। यो अहिलेको जुन टेम्पोररी सरकार छ तिनीहरूलाई यही काम गर्नको लागि ल्याइएको हो। गरेन भने पनि अब यदि 6 महिनापछि प्रत्यक्षको चुनावको सिस्टम आएन भने यो देश खतम हुन्छ। प्रत्यक्षको सिस्टम आयो भने हाम्रो अर्थशास्त्रीलाई हामी एउटा पोलिटिकल पार्टी खोलेर पब्लिकमा हामी यो मुद्दा लिएर चुनाव लड्न मिल्छ। किनभने के हुन्छ, प्रत्यक्षमा चुनावमा धेरै खर्च हुँदैन।
जस्तो अब हुने निर्वाचन त संसदीय निर्वाचन हो नि, तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको हो र? संसदीय निर्वाचन हुने हो पहिला जस्तै।
हुनुपर्ने संसदीय निर्वाचन भयो भने यो देश खत्तम हुन्छ। तर अहिले पनि जेनजीको माग चाहिँ प्रत्यक्ष हुनु पर्यो, संसदीय हुनु भएन।
तर उहाँहरू चुक्नु भयो नि त, प्रत्यक्ष हुनुपर्छ भन्दैमा यही संविधानलाई निरन्तरता दिएर जानुभयो।
अहिले 6 महिना समय छ, चुनावभन्दा 2 दिन पहिला पनि चेन्ज गर्न सकिन्छ। चुनावभन्दा 15 दिन 20 दिन
त्यसकै लागि त फेरि विद्रोह गर्नु पर्यो नि त।
मलाई लाग्छ अब हुँदैछ फेरि विद्रोह।
अर्को विद्रोह हुन्छ 6 महिनाभित्रै,
एक महिनाभित्रै हुन्छ जस्तो लागिरहेको छ मलाई प्रत्यक्षको लागि।
1 महिनाभित्रै? तपाईँको खुलासा हो?
मलाई लाग्छ 5-7 दिनमा सुरु हुन्छ।
अनि तपाईँलाई त्यो सूचना कहाँबाट आयो भन्नुहोस् त, कसरी भनिदिनुहुन्छ तपाईँ?
ठिक, बिस्तारै बिस्तारै हेरौँ न, हेरौँ न।
जस्तो
जनताले खोजेको यो हो। नेपालमा धेरै यस्तो राजनीतिज्ञहरू छन्, विज्ञहरू छन् जसले जनताको खोजेको कुरा पब्लिकलाई दिएर एउटा स्थानमा पुग्न खोजिरहेका छन्।
ए भनेको अब हुने निर्वाचन भनेको प्रत्यक्षकै लागि हुन्छ होइन?
हुनै पर्यो, भएन भने यो देश खतम हुन्छ, भएन भने यो देशै खतम हुन्छ।
किन, कसरी?
यो गुन्डाहरूको शक्ति बढ्छ अनि यिनीहरूले बुझ्छ जति कुदे पनि 70 जनाले मारे पनि सरकार हाम्रै फेरि आउँछ। यो नेपाली जनताहरू भेडा हो, कसैले केही गर्न सक्दैन। त्यसपछि तिनीहरूको कन्फिडेन्स बढ्छ, त्यसपछि 70को सट्टामा तिनीहरूले 700 पनि मार्छ, तिनीहरूलाई फरक पर्ने होइन।
जस्तो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि निर्वाचनमा यदि गएको खण्डमा होइन, तपाईँको कल्कीवाद यो जुन छ होइन, योबाट तपाईँहरू चुनाव लड्नुहुन्छ अबको निर्वाचनमा?
म लड्दिनँ, म नेपाली नागरिक होइन।
तपाईँ होइन, तपाईँको पार्टी।
हाम्रो टिममा विज्ञहरू हुनुहुन्छ, अर्थशास्त्रीहरू हुनुहुन्छ, एमबिए हुन्छ, इन्जिनियर हुन्छ, उहाँहरूले लड्नुहुन्छ, म लड्दिनँ।
अनि बालेन शाहको प्रधानमन्त्रीको चर्चा आइरहेछ, तपाईँ बालेनको पनि विरोध गर्दै हिँड्नु भएको छ नि त।
बालेन हाम्रो पार्टीमा हामी चाहिँ ज्ञानतन्त्रको समर्थक हो। ज्ञानतन्त्र भनेको एउटा विधिको शासन हो। हस्पिटल चलाउनलाई डक्टर चाहिन्छ, इन्जिनियर चाहिँदैन, तपाईँले बुझ्नुभएको छ।
हो,
त्यसरी नै यो देश चलाउनलाई एउटा अर्थशास्त्री चाहिन्छ, इन्जिनियर चाहिँदैन, बुझिराख्नुपर्छ तपाईँहरूले।
बालेन सक्दैनन् होइन त्यसो भए?
बालेन यो जन्ममा कहिले पनि देश चलाउन सक्दैन। भिड
तपाईँ कसरी सबै नेपाली जनताले बालेन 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 भनिरहेछन्?
नेपाली जनतासँग उपाय ज्ञानतन्त्र, नेपाली जनतालाई ज्ञानतन्त्र के हो थाहा नै छैन। नेपाली जनतालाई ज्ञानतन्त्र थाहा नै छैन। छोराछोरीको उपचार गराउनु छ भने तपाईँलाई डक्टर चाहियो, तर देशको उपचार गराउनलाई तपाईँलाई इन्जिनियर चाहियो। देशको उपचार पैसाको डक्टर अर्थशास्त्रीले मात्रै गर्न सक्छ। अब बुझ्छ, बिस्तारै बुझ्छ। तपाईँ नै भन्नु न, देशको अर्थशास्त्री, देशको प्रधानमन्त्री अर्थशास्त्री हुनु पर्यो कि इन्जिनियर हुनु पर्यो?
अर्थशास्त्री
अर्थशास्त्री हुनु पर्यो। विश्वको जुनसुकै देशको हिस्ट्री हेर्नुहोस्, जहाँ जहाँ अर्थशास्त्री प्रधानमन्त्री भएको छ।
होइन, ऊ पेसाले इन्जिनियर भए पनि अब जनतासँग जोडिएपछि, जनताको जनप्रतिनिधि भएपछि जनताका काम गर्ला नि त।
होइन होइन, तपाईँले हेर्नुहुन्छ हिन्दीमा बलिउडमा धेरै यस्तो मुभी हुन्छ जहाँ चाहिँ लडाइँ गुन्डा मारपिट गर्ने मुभी धेरै फेमस हुन्छ नि त, सुपरहिट हुन्छ नि त। त्यस्तै भएको ऊ चाहिँ नेताहरूलाई हप्काइदिन्थ्यो, थर्काइदिन्थ्यो, किनभने उसँग पैसा धेरै छ, उसलाई नेताको पैसा चाहिदिन्थ्यो। काठमाडौँ महानगरपालिका सबभन्दा बढी पैसा भएको महानगरपालिका हो, त्यही भएर उसले कुनै पनि नेताको चाकरी गरेन। यो पनि एउटा राम्रो कुरो हो। यो अहिलेको तन्त्र जुन छ भिडतन्त्रमा बालेनभन्दा राम्रो कोही पनि छैन। मैले बालेनलाई नेगेटिभ भनेको छैन।
भनेको नेपालमा अहिले भिडतन्त्र चलिरहेको हो,
अहिले भिडतन्त्र चलिरहेको छ नेपालमा।
बालेन त्यही भिडको एउटा नेता हुन् होइन तपाईँले भनेको?
हो, ज्ञानतन्त्र अहिले यो देशमा छैन, मेरिटोक्रेसी छैन अहिले यो देशमा।
तपाईँलाई बालेनका समर्थकहरूले बाँकी छोड्छन् त यसो भन्यो भने?
बालेन होइन, बाँकी छोड्छन् के? मैले बालेन, म त सिधा भन्छु बालेन
करोडौँ समर्थक छन् बालेनको, अहिले प्रधानमन्त्रीका रूपमा हेर्न चाहेका छन् अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीपछि।
ठिक ठिक ठिक
तपाईँ भन्नुहुन्छ बालेनले देश चलाउन सक्दैन।
ठिक छ, दुई खाले समर्थन हुन्छ होला बालेनको, एउटा पढे लेखेको होला, एउटा गुन्डाहरू होला। पढे लेखेको मान्छेहरूलाई हामी भन्छौँ तपाईँ बालेनलाई यहाँ बसाइदिनु र हाम्रो अर्थशास्त्रीलाई यहाँ बसाइदिनु, जसले नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क गर्न सक्ने नीति लिएर आउँछ उसले प्रधानमन्त्री बन्न पाउनु पर्यो। उसले एक मिनट पनि बोल्न सक्दैन बालेनले।
त्यसो भए जय शाहले तयार पारेको अथवा जय शाहको यो कल्कीवादबाट बनेको एउटा पार्टीले यो देशमा निःशुल्क स्वास्थ्य, शिक्षा र कानुनको प्रबन्ध गर्न सक्छ, ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरू?
त्यति मात्र होइन, नेपाली 1 रुपियाँको भारू 25 लाख रुपियाँ हुन्छ, नेपालमा 50 लाख जब क्रिएट हुन्छ, नेपाली 1 रुपियाँको भारू 25 रुपियाँ हुन्छ, 50 लाख जब क्रिएट हुन्छ र सबै देशबाट नेपालीहरू 3 वर्षमा फर्किनेछन्।
3 वर्षमा।
3 वर्षमा सबै नेपाली फर्किनेछन्।
अनि नेपाली 1 रुपियाँलाई 25 रुपियाँ बनाउने होइन, नेपालमा निःशुल्क स्वास्थ्य, शिक्षा र कानुनी सेवा पनि दिने।
भारू हो। बालेनले यो टपिकमा बोल्न सक्छ? सक्दै सक्दैन, उसलो त्यो ब्रेनै छैन उसँग।
तपाईँहरूले मात्र बोलेर पनि भएन, अब राजसँग भन्नु नि त अहिले अन्तरिम सरकार बनाएछ।
होइन, हामीलाई गलत, हाम्रो टेक्नोलोजी गलत छ, हाम्रो सिस्टम गलत छ, हाम्रो नीति गलत छ भने त्यो बोल्ने पनि क्षमता बालेनसँग छैन। लिएर आउनु तपाईँ कोसँग छ लड्ने क्षमता हामीसँग? नीति भनेको के हो? विज्ञहरूले एकअर्काले बोलेर कुरा गरेर यो गलत हो सही हो भन्न सक्छ नि त डिबेटमा। लिएर आउनु, को माइको लाल छ नेपालमा?
अनि यसरी त धेरै आयो नि त सर नेपालमा। जस्तो हिजो रवि लामिछानेले पनि विदेशमा भएका नेपालीहरू कोही विदेशमा बस्नु पर्दैन भनेर चाहिँ एक किसिमको भाषण गरे होइन, जनतालाई आश्वस्त पारे, हामी टिकट काटेर नेपाल पुर्याउँछौँ भने रवि लामिछानेले,
होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्छ। खेतमा घाँस काट्नेले, ठिक छ, मैले त्यही तपाईँको एन्सर दिइरहेको छु।
र उहाँ अहिले आफै अभियुक्त हुनुहुन्छ हेर्नुहोस्,
खेतमा घाँस काट्नेले म उसको सर्जरी गरेर उसको हाडको त्यो एउटा नयाँ डक्टर के निस्केको हाम्रो होइन, त्यो झाँक्री डक्टर प्रकाश, प्रकाश भुजेल, प्रकाश भुजेलले तपाईँलाई आएर भन्छ कि म यो वीर हस्पिटलमा गएर सबै डक्टरको अपरेसन गरिदिन्छु, मान्नुहुन्छ?
प्रकाश भुजेल। हो
मान्नुहुन्न।
मान्नु
अनि रवि लामिछानेले किन मान्यो? 50 लाख विदेशबाट नेपालीलाई फर्काउनु भनेको धेरै ठुलो आर्थिक नीति हो नि त, त्यो उसको पेसै होइन।
हो,
त्यो मान्नु तपाईँको गल्ती हो, त्यो हाम्रो पेसा हो, त्यो अर्थशास्त्रीको पेसा हो।
पत्याउनु
उसको काम हो पत्रकारिता गर्ने, अर्थशास्त्री नबन्नु, तपाईँको औकात छैन।
रवि लामिछानेले राजनीति गर्न सक्दैन, त्यसो भए बालेनले पनि गर्न सक्दैन।
छैन उसको त। बालेनले मेयरमा चाहिँ गर्न सक्छ, हरेक नगरपालिकामा हामी मेयर ल्याउँछौँ एउटा इन्जिनियर, त्यो चाहिँ चाहिन्छ। देश बनाउनलाई इन्जिनियर नै चाहिन्छ, पत्रकार चाहिँदैन। पत्रकारलाई हामीहरू ब्यानै गरिदिन्छौँ राजनीतिबाट,
पत्रकारले राजनीति गर्न नपाउने, अर्थशास्त्रीले मात्रै गर्ने राजनीति,
पाउँदैन। अर्थशास्त्री, एमबिए र इन्जिनियर, यो तिनजना मात्रै
ती बाहेकले राजनीति गर्न पाइएन।
हो। इन्जिनियरले फेरि इन्जिनियरले पनि मेयरमा मात्रै पाउने हो, सांसद पाउँदैन।
तपाईँले भनेअनुसार त बालेन त अब के अरे मेयरमा मात्रै सीमित भयो नि त, त्यसो भए होइन, योभन्दा अगाडि गएर पनि उनले गर्न सक्दैनन् भन्ने भयो।
यो मैले भनेको छ नि, यो ज्ञानतन्त्रको फर्मुला हो, यो विधिको शासन हो, तपाईँहरूले बुझिराख्नुपर्छ, यो विधिको शासन हो। एउटा नर्सलाई तपाईँले डक्टर बनाउन मिल्छ? अपरेसन गर्न दिन मिल्छ नर्सलाई? मिल्दैन नि त। त्यस्तै हो, एउटा इन्जिनियरलाई मेयरभन्दा माथि जान मिल्दैन।
जस्तो तपाईँका यी तीन कुरा त प्रमुख विषय भए होइन, एउटा आर्थिक क्रान्ति भयो, निःशुल्क शिक्षा, स्वास्थ्य र कानुनी सेवा भयो।
हो।
अरू पनि सिस्टमका कुराहरू छन् नि त होइन, न्यायालयका कुरा होलान्।
रामराज्य आउँदैछ नेपालमा, वकिलहरू सबै पुलिस बन्नेछन् र पुलिसहरू सबै खेतमा काम गर्नेछन्। वकिलहरूको लको जस्टिस सिस्टमको पुरै काम खत्तम हुन्छ। रामराज्यमा वकिलको कुनै काम हुँदैन। ल पढेका जतिहरूलाई हामी प्रहरी बनाइदिन्छौँ।
साँच्चीकै तपाईँले भने जस्तै भयो भने त साम्यवादमा पुगिन्छ होला नि त होइन, अबको 3 वर्षमा तपाईँले भने जस्तो
कल्कीवाद, कल्कीवाद, यसलाई साम्यवाद नभनौँ, कल्कीवाद, यो भगवानको कानुन हो
त्यो भनेकै साम्यवाद हो नि त भने क्या, यति कुरा हुनु भने त साम्यवाद भयो नि त।
होइन। साम्यवाद यो लेभलमा साम्यवाद अहिलेसम्म कुनै पनि देशमा पुगेको छैन विश्वमा। हामी लिएर आउँछौँ, त्यसो भएर हामीले यसलाई कल्कीवाद नाम दिएको छौँ।
यदि तपाईँलाई राज्यले सहयोग गर्यो भने होइन, तपाईँले भनेका मुद्दामा राज्य सहमत भयो, सबै नेपाली जनता सहमत भएछन् भने यो सबै भनेका काम तपाईँहरूले कति वर्षमा पुरा गरिसक्नुहुन्छ?
3 वर्षमा
3 वर्षमा। यदि भएन भने
भएन भने 4 वर्षमा, 5 वर्ष म्याक्सिमम्।
पहिलो कुरा त तपाईँलाई अथोरिटी नै दिएको छैन भन्नुहुन्छ क्या, फेरि तपाईँले हामी इलिगल्ली काम गरिरहेछौँ भन्नुहुन्छ।
होइन, केही हामीले इलिगल गरेका छैनौँ, हामीले कुनै काम गरेकै छैनौँ। यसले अर्थशास्त्रीहरू, विज्ञहरू देशमा बोल्न पाउनु हुँदैन, अनि के इलिगल हो यसमा?
पाउँछ। तपाईँ अस्ति भन्दै हुनुहुन्थ्यो नि त म त इलिगल हो,
म इलिगल होइन, मैले सरकारमा चुनाव लड्नु इलिगल हो मेरो लागि, म लड्न सक्दिनँ।
चुनाव मात्रै लड्न पाउनु, अरू त पाएन।
बोल्न त पाइहाल्छ नेपालमा, कसले रोक्न सक्छ मलाई बोल्नबाट? मैले बोले मात्रै हो, अरू मैले के गरेँ हो?
ओके, जस्तो अब बालेन शाहहरू, रवि लामिछानेहरू होइन, अहिले नयाँ वैकल्पिक शक्ति भनिएका उनीहरूलाई एक किसिमको अपेक्षा नेपाली जनताले अबको नेतृत्व गर्ने यिनीहरूले नै हो, अबको देश बनाउने भनेको यिनीहरू नै हो, युवाको जन आकाङ्क्षा अनुसार यिनीहरूले नै मात्रै काम गर्न सक्छन् भन्ने युवा पुस्ताको रोजाइमा पर्न सफल हुनुभएको छ उहाँहरू होइन। तर तपाईँ भन्नुहुन्छ
त्यो हाम्रो रिसर्च सेन्टर यदि फेल भयो भने उहाँहरूले यो देश चलाउनुहुन्छ, तर मलाई लाग्दैन कि हाम्रो रिसर्च सेन्टर अब फेल हुन्छ।
ए
हामीसँग यतिको साधन स्रोत छ, सक्यो, यिनीहरूको दिन सक्यो।
यदि तपाईँ सफल भयो भने यिनका दिन सकियो होइन त्यसो भए।
अब विज्ञहरू मात्रै आउँछ राजनीतिमा, अब खालि विज्ञहरू मात्रै आउँछ देशमा राजनीति गर्नलाई।
अनि उहाँहरूले के गर्ने?
पत्रकारले कि त पत्रकारिता गर्ने कि त खेतमा गएर काम गर्ने,
रवि लामिछानेले फेरि पत्रकारितामा फर्किनु पऱ्यो कि घरको काम गर्नु पऱ्यो होइन?
घरको काम गर्नु पर्यो।
बालेनले पनि त्यही,
बालेन इन्जिनियर छ, मेयरमा बाँच्न सक्छ,
फेरि अब दुईचोटि मात्रै बन्न पाइन्छ। अनि
त्यसपछि गयो। अनि कानुन चेन्ज गर्न सकिन्छ, जनताले खोज्यो भने त चारचोटि पनि गर्न सकिन्छ, जनताको डिमान्ड हो नि त।
जस्तो तपाईँ यो देशमा कानुन चाहिँ कस्तो बनाउन चाहनुहुन्छ भन्नु त ठ्याक्कै? कानुनमा पनि धेरै समस्या छ नि त, सर्वसाधारणले न्याय पाएका छैनन्।
होइन, स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क भइसकेपछि सबैले न्याय पाइहाल्छ। मैले अघि नै भनिसकेँ, तपाईँ कन्फ्युज हुनुभयो। स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क भएपछि कानुन व्यवस्था अटोमेटिक राम राज्यको कानुन व्यवस्था आउँछ। यहाँ कोही घमण्डी हुँदैन, कोही ठुला हुँदैन, कोही बडा हुँदैन, सरकार सबैको लागि हुन्छ, कोही गरिब दबेर बस्नु पर्दैन।
अनि जस्तो तपाईँले जसरी भनिराख्नु भएको छ नि होइन, तपाईँहरूका मुद्दा ठिक छन् कि होइन, तर सबैलाई मिलाएर लैजानु पर्ला, पुराना राजनीतिक दलहरूलाई पनि मिलाउनु पर्ला होइन।
हो, त्यसरी हुँदैन, त्यसरी हुँदैन। हस्पिटल बनाउनु छ भने बाहिरको ठेकेदारलाई पनि अपरेसन गर्न दिनुपर्छ, कन्ट्र्याक्टरलाई पनि अपरेसन गर्न दिनुपर्छ, काम गर्ने इँटा धुने मान्छेलाई पनि अपरेसन गर्न दिनुपर्छ। यस्तो गर्नु मिल्छ? तपाईँहरूको यहाँ गल्ती छ, यहाँ प्रब्लम छ, तपाईँहरूको यहाँ नै प्रब्लम छ।
देशको अर्थव्यवस्था खर्बो खर्बोको छ, यस्तो व्यवस्था चलाउनलाई सबैजनासँग मिलेर काम गर्नुपर्छ। त्यो भाषा हामीले बन्द गर्नु पर्यो हामीले।
अब जसले हिजो तपाईँलाई अवरोध गर्यो होइन, जसले यो काम गर्न दिएन, तपाईँले भनेको कुरा चाहिँ रोक गरे, तिनीहरू नै फेरि सलबलाइसके क्या, आउन थालिसके, हामी उठ्छौँ फेरि जोरमुराउँछौँ, बलियो भएर उठ्छौँ, अब शुद्धिकरण भएर उठ्छौँ भनिराख्नु भएको छ क्या ओली देउवा प्रचण्डहरू नै।
ठिक छ, हेर्नु न, त्यो लड्ने काम हाम्रो होइन, हामीले मौका पाएको छौँ। उनीहरू उठ्नुभन्दा पहिला हाम्रो टिम उठिसकेको हुन्छ,
तपाईँहरू अगाडि उठ्नुहुन्छ होइन?
त्योभन्दा पहिला हाम्रो टिम उठ्दैछ।
भनेपछि तपाईँले भनेअनुसार बालेन शाह, रवि लामिछाने कसैसँग पनि तपाईँहरूको कल्कीवाद भन्ने यो सिद्धान्तको सहकार्य समन्वय हुँदैन होइन?
बाल्नेले कल्कीवादको विधिको शासन मान्यो भने हाम्रो टिममा आएर बस्न सक्नुहुन्छ एज अ मेयर।
कि त तपाईँहरूले भने मान्नु पऱ्यो होइन?
मानेन भने हाम्रो विरोधमा लड्न त
यदि तपाईँहरूको भने माने पनि बालेन चाहिँ मेयरमा मात्रै सीमित हो, त्योभन्दा माथि जान सकिने।
मेयरमा मात्रै हुन्छ। हामी विधिको शासन मान्ने मान्छे हो। हेर्नु, हामीले तपाईँले बुझ्नुपर्ने हुन्छ, हामी देशमा कानुन व्यवस्था ल्याउन खोजिरहेको छौँ। जे पाए त्यही भिडतन्त्रमा जसैले प्रधानमन्त्री बनाउन मिल्दैन। हामीले एउटा फ्याक्ट्री चलाउनु छ भने जो पाए त्यसै मान्छेलाई फ्याक्ट्रीको म्यानेजर बनाउन मिल्छ? मिल्दैन। त्यो विधिको शासन हुनु हो।
जस्तो तपाईँले भने जस्तो अर्थशास्त्री पढेकै, अर्थशास्त्री भएकै भरमा उसले पनि देशमा पुरै समृद्धि गरिहाल्छ, सबै काम जानेको छ भन्ने त नहोला नि त
होइन, अर्थशास्त्री बाहेक अरू कसैले गर्नै सक्दैन। तपाईँलाई त्यो थाहा छैन, प्रब्लम त्यहाँबाट आइरहेछ।
होइन? अरू देशको पनि उदाहरण हेरौँ न, अरू
अरू जुनसुकै देशमा अगाडि बढाएछ भने अर्थशास्त्रीकै कारणले बढायो, इकोनोमिक पोलिसीकै कारणले बढायो।
भनेको अबको यो देशको प्रधानमन्त्री अर्थशास्त्री हुनुपर्छ, मन्त्रीहरू पनि अर्थशास्त्री मात्रै हुनुपर्छ,
प्रधानमन्त्री मात्रै होइन, सबै मन्त्री, सबै मन्त्री अर्थशास्त्री हुनु पर्यो।
अनि मात्रै सम्भव छ होइन?
हो,
अन्तमा तपाईँको सुझाव के हो भन्नुहोस् त?
स्मार्ट करेन्सी,
तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँको सुझाव।
जसलाई स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क चाहिन्छ त्यो कल्की सेना, जो यसको विरोधी हो त्यो रावण सेना। कल्की सेना र रावण सेना बिचको एउटा युद्ध भर्खर अस्ति केही दिन पहिला भयो, सेप्टेम्बर 8 र 9 मा। अब सानो सानो युद्ध अब फेरि हुन्छ केही दिनपछि, तर जित कल्की सेनाकै हुन्छ, जित नारायणी सेनाकै हुन्छ।
त्यसो भए अस्तिको यो 8 सेप्टेम्बर र 9 मा भएको तपाईँहरूको कारण हो? तपाईँहरूले गराउनु भयो? तपाईँहरूको डिजाइन त होइन यो, विदेश शक्तिहरू भन्छन् धेरै मान्छेले, फेरि अहिले हल्ला भइराखेको छ।
यो विदेशी शक्तिको डिजाइन हुने, यो स्वर्गबाट डिजाइन भएर आएको। कलियुगको अन्त हुँदैछ। कलियुग भनेको कुरो थाहा छ तपाईँलाई? कलियुगको अन्त हुँदैछ। कलियुगको अन्तमा रावणहरू एक आपसमा लडेर मर्नेछन् भनेर भविष्यवाणी भएको थियो 5000 वर्ष पहिला। यो आन्दोलन तपाईँले ध्यान दिएर हेर्नुहोस्, चेन्जीले जुन आन्दोलन सुरु गरेको थियो फेसबुक खुलाउनुको लागि मात्रै गरेको थियो। उसको सरकार ढाल्ने रोडम्याप थिएन, म सरकारै ढाल्छु भनेर आएको थिएन। सरकार कसले ढाल्यो तपाईँलाई थाहा छ? माओवादी, राजावादी र रास्वपाले ढाल्यो। तिनीहरूको त्यो तिनटाको गुन्डाहरू छिरायो आन्दोलनमा।
तिनटाले, माओवादी, रास्वपा र राप्रपा, राजावादी, तपाईँहरूको पनि सहभागिता छ कि त्यसमा?
राजावादी हाम्रो त विज्ञहरू छ, हाम्रो टिममा गुन्डाहरू छँदै छैन। तपाईँलाई के लाग्छ प्रोफेसरहरू आएर सडकमा आएर आन्दोलन गर्छ? हाम्रो टिममा डक्टर मात्रै छ, इन्जिनियर मात्रै छ, प्रोफेसर मात्रै छ। को छ तपाईँ भन्नुहुन्छ डक्टर, इन्जिनियर, प्रोफेसर मध्ये को जान्छ सडकमा आन्दोलन गर्न?
भनेको अस्तिको आन्दोलन हुनुमा प्रमुख हात चाहिँ एउटा माओवादीको भयो,
5वटा रावण एक आपसमा लडेर मर्यो, कङ्ग्रेस, एमाले, माओवादी, रास्वपा र राजावादी एक आपसमा लडेर यिनीहरूको अस्तित्वै मेट्यो।
तर यिनीहरू देशका लागि आवश्यक थिएनन् होइन कोही पनि।
छैन, बेकार हो यिनीहरू, खाते मेरो भाषा अलि माफ गर्नु होला, बेकार हो नि, देशको लागि एउटा श्राप हो यिनीहरू, श्राप हो यिनीहरू।
अनि अरू कोही पनि ठिक होइनन्, हामी मात्रै ठिक हौँ, हामीले गरे मात्रै ठिक हो भन्यो भने कसले पत्याउँछ त यो देशमा?
तपाईँ कन्फ्युज हुनुभयो, मैले आफ्नो बारेमा भनेको छैन नि त,
तपाईँले भने जस्तै। अनि तपाईँको विचार जस्तो यो कल्कीवाद भन्नुभयो नि त, यो
मैले विचारको पनि कुरा गरेको छु। मैले यो भन्दैछु देशमा विज्ञहरू मात्रै यो देश चलाउन लागेको छ, मैले त्यो भनिरहेको छु। तपाईँहरूले विज्ञहरूलाई खराब भनेर यो गुन्डाहरूलाई ठिक भन्नुहुन्छ, तपाईँको दिमागमा प्रब्लम छ कि?
त्यो गर्न दिनु पऱ्यो नि त, यहाँ गर्न दिन्छ नि त भने।
विज्ञलाई गर्न दिउँ न, छेर्नै दिएको छैन विज्ञहरूलाई। कलेजका जति विज्ञहरू छन् त्यहाँ कलेजमा गुन्डा राखेर यिनीहरूले नेविसङ्घ अनेर सबै क्रान्तिकारी गुन्डा राखेर सबैलाई कन्ट्रोल गरिरहेको छ यिनीहरूले।
हो हो,
नत्र भने विज्ञहरूसँग यो देश चलाउने क्षमता धेरै छ, चलाउने दिएकै छैन।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।